यिनको यही रवैयाले 84 यिनको के हुन्छ भन्ने कुराको यिनीहरूलाई डर छैन, यिनीहरूले सङ्केत पाएनन्, त्यही सङ्केतका आधारमा रवि लामिछानेको खुट्टा रोक्न परेन, अगाडि बढ्न लागेको खुट्टालाई यसलाई कसरी बढीभन्दा बढी फसाउन सकिन्छ भनेर राज्य लागेको लागै छ। रवि लामिछाने धेरै बोलेर बिग्रेको हो, उसले हाम्रो कुरा सुनेका भए होइन, बुझिदिएका भए, यस्तो चर्को चर्को बोलेर आफूलाई चुकेले नो भनेर नभनिदिएका भए यो स्थिति आउँदैन भनेर भनिसक्यो। दुई कदम अगाडि चाल्नलाई कहिलेकाहीँ एक कदम पछाडि पनि हुनुपर्छ। उहाँ चुप्प लाएर बस्दाखेरि त तपाईँको एउटा तरङ्ग पैदा हुँदो रहेछ भने उहाँ फेरि ब्याक भएर आउँदाखेरि अझ तपाईँको भन्नुहोस् यी अदालती प्रक्रियाहरू यदि त्यसको उहाँको पक्षमा फैसला भएर ब्याक हुनुभयो भने त त्यसको तरङ्ग अलग आउँछ नि। तपाईँले अघि भनेकै त्यो कसले थेक्न सक्छ, कसले थेक्न सक्छ?
थेक्न सक्दैन, थेक्न सक्दैन।
त्यो रविलाई मात्रै होइन भने काम गर्छु भन्ने सबैलाई दिनुपर्छ कि। महानगरकै बालनकै सन्दर्भ हामीले भन्न सक्दैनौँ, रविलाई मात्रै भन्ने होइन कि काम गर्छु भन्ने जो कोहीलाई गर्नुपर्छ कि। अहिले त राज्यलाई पनि, अहिलेको सरकारमा जो बसिरहेका छन् उनलाई पनि गर्नुपर्थ्यो हो। तर दुःखद कुरा के भयो भने आफ्ना मान्छेहरूलाई चोख्याउने र अरूलाई समात्दै लिएर जाने, आफ्ना विरुद्ध बोल्नेलाई मात्रै त्यो धरपकड गर्ने र कारवाही गर्ने काम राज्यले गरेर न विरोध गर्नु पर्यो हो। त्यो अध्यादेश पारित भएन भनेर दल फुटाउने अध्यादेश लिएर आउने भन्दा यस्ता यस्ता काम गरेर राज्य चाहिँ आफैलाई पतन गराउँदैछ। ठुला दलहरूले अहिलेसम्म तपाईँको अहिलेसम्म यिनीहरूले राम्रो काम गरे भए नयाँ दलको आवश्यकतै पर्दैन थियो। यिनले काम गरेनन्, यिनले काम नगरेको भएर उब्जिएका पार्टी हुन् के भनेको जस्तो रास्वपा, यी अरू नयाँ जुन दलहरू छन् नि त, यिनले काम गरेका भए नयाँ पार्टीहरू यसरी चुरमुराएर आउँदै आउँदैन थियो। जहाँ पनि दबाब सिर्जना गर्न खोजिन्छ, यदि कहीँ कतै आफ्नो मनोविज्ञानले आफ्नो ज्ञानले चाहिँ कसैले काम गर्न खोज्यो भने, राज्यले भनेको मानेन भने, उसको माथिल्लो तहको निकायले भनेको मानेन भने उसलाई कारबाहीको डन्डा बर्साइन्छ र त्यो कारबाहीको डन्डा बर्साएर एक ठाउँमा डन्डा बर्साएपछि अर्को ठाउँको पनि तर्सिन्छ भन्ने मनोविज्ञान यिनीहरूमा छ। एउटा उदाउँदो शक्ति जसले उनीहरूको राजनीति खोसिदियो, जसले उनीहरूको खुट्टा लगलगाइदियो, कमाइदियो, अनि त्यो राजनीतिक शक्तिलाई रोक्नु परेन। राज्यले यसरी प्रस्तुत भइदियो कि उनीमाथि कारबाही गर्ने नाममा उनको खुट्टा रोक्न खोज्यो, तर त्यसैसँग सम्बन्धित अरू मान्छेहरूका बारेमा किन चाहिँ मौन छ त राज्य?
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली। वैदिक आयुर्वेद सेवा प्रणालीमा दिशा घरको जुनसुकै समस्या निको बनाउन सम्भव छ।
दर्शक पनि यति बेला हामीसँग कुराकानीको लागि राष्ट्रिय स्वतन्त्र पार्टीका युवा नेता सन्तोष काफ्लेजी हुनुहुन्छ, उहाँलाई स्वागत गर्छु। सर नमस्कार, आराम हुनुहुन्छ?
नमस्कार मिलनजी, ठीक छु मिलनजी।
ल, पछिल्लो समय यो रास्वपाको विषय एक किसिमको चर्चा चाहिँ जसरी पनि रहिरह्यो, कहिले गुमनामको चर्चा भएको छ यतिखेर चाहिँ रवि लामिछाने गुमनाम भए, कहाँ गए यतिखेर, किन यस्तो चाहिँ हराए, देश परिवर्तन गर्छु भनेर हुटुटी बोकेर आएका युवा नेता, सम्भावनाका चाहिँ प्रतीक होइन, आशाका पात्र रवि लामिछाने यसरी गुमनाम भए, किन भए कि पारियो भन्ने खालका पनि प्रश्नहरू यतिखेर उब्जिया छ। के साँच्चीकै तपाईँको पार्टी सभापति यी सबै चिजहरू चाहिँ झेलिसके पछाडि गुमनाम बन्नु भएको हो अथवा बनाइएको हो? यहाँबाट सुरु गरौँ न।
अब यस्तो छ मिलनजी, तपाईँले जुन प्रसङ्ग कोट्याउनु भयो, साँच्चै भन्ने हो भने आम पब्लिकको चासो कति रहेछ भन्ने कुरा त्यसले देखाउँछ र सँगसँगै विरोधीहरूलाई एउटा विरोधको भाष्य सिर्जना गर्ने तरिकाले प्रयोग गरे भन्ने पनि यसले देखाउँछ। र जहाँसम्म हाम्रो सभापतिको सन्दर्भ छ, अब एउटा कानुनी प्रक्रियामा अगाडि बढिसकेको मान्छे होइन, कानुनी विधि प्रक्रिया अझै एक ठाउँमा बाँकी नै छ, त्यो किन रोकिया छ भन्ने सन्दर्भमा पनि धेरै त्यहाँ होइन आम चासोको विषय बनेको छ। र यो सन्दर्भमा अहिले आन्तरिक रूपमा तयारी गर्ने, अध्ययन गर्ने होइन, थप सङ्गठनलाई कसरी मजबुत बनाउने भनेर आन्तरिक गृह कार्य गर्ने सन्दर्भमा उहाँले गरिराख्नु भएकै छ। तर यी सबै यावत यी जुन अदालती प्रक्रियाहरू छन् यसको बिचमा तपाईँको आम कार्यकर्ताका बिचमा कार्यक्रमकै बिचमा आएर बोल्ने र होइन आफ्ना विषयमा बोल्ने कुरा त्यति सान्दर्भिक हुँदैन होला भन्ने हिसाबले त्यति सार्वजनिक कार्यक्रमहरूमा चाहिँ देखिराख्नु भएको छैन। तथापि हाम्रा नेता कार्यकर्ताहरू उहाँसित भेट्ने होइन, आगामी रणनीतिहरू तयार गर्ने, पार्टीलाई कसरी सञ्चालन गर्ने भनेर काम कारबाहीहरू अगाडि बढाउने सन्दर्भमा उहाँ लागि नै राख्नु भएको छ।
भनेको उहाँ गुमनाम हुनु भएको होइन, सोझो अर्थमा, सिधा अर्थमा।
आम सर्वसाधारणले देख्दाखेरि गुमनाम जस्तो देखिएको छ। त्यो फेरि उहाँहरूको चासोको विषय पनि हो।
किन भन्नु न, किन भन्दा तपाईँको पार्टी सभापति कतै न कतैबाट चर्चामा आइरहने व्यक्ति पनि हो र आफूलाई चर्चामा राख्ने व्यक्ति पनि हो भनिन्छ क्या।
यो पनि त फेरि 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 यस्तो नै नै नै
कसरी यसरी रवि आफैलाई आफैलाई गुमनाम बनाउन चाहे भन्ने पनि प्रश्न उठेको छ क्या।
तपाईँले भनेकै सन्दर्भमा गुमनाम हुँदा पनि एउटा चर्चा त हुँदो रहेछ त फेरि, होइन? गुमनाम हुँदा पनि एउटा चर्चा हुँदो रहेछ।
कि चर्चाकै लागि गुमनाम भएको त होइन नि फेरि।
यसलाई त्यसरी नबुझौँ, किनभने अहिलेको परिस्थिति जुन छ त्यो परिस्थितिसँग दाँजेर यसलाई हेरौँ, होइन? त्यो सन्दर्भमा यसलाई हेर्दाखेरि अहिले एक किसिमको कार्यक्रमहरूमा जाने, सार्वजनिक अभिव्यक्तिहरू दिने यो खालको अवस्था नरहेको हुनाले, होइन, त्यो भएकोले उहाँ सार्वजनिक रूपमा प्रस्तुत नहुनु भएको हो। तर आन्तरिक क्रियाकलापहरूमा जोडी नै राख्नुभएको छ। पार्टी कार्यकर्ताहरूलाई, नेताहरूलाई तपाईँको निर्देशन दिने हिसाबले पार्टी सङ्गठनका गतिविधिहरूमा चाहिँ चनाखो भएर हेरिराख्नु भएकै छ।
भनेको यो भित्रभित्रै बसेर योजना बनाउँदैछन् रवि लामिछानेले, त्यसो भए यसरी बुझ्न सकिन्छ?
योजना त आन्तरिक योजना त बन्छ नि, पार्टीलाई कसरी लिएर जाने भन्ने योजना त बन्छ नि, रणनीतिक योजनाहरू त बन्छ नि, होइन? अहिले आम तपाईँको विरोधीहरूदेखि लिएर सर्वसाधारणको यो चासोको विषय छ, होइन? उनको त्यो कारबाहीको प्रक्रिया कहाँ पुग्छ भन्ने एक किसिमको चासो पनि छ। यसको बिचमा तपाईँको आम कार्यकर्ताहरूसित, सर्वसाधारणहरूसित खुलेआम आउनु र अहिले के हुन्छ भने फेरि त्यो विषयमा बाहिर आउने बित्तिकै सबैको चासो त्यसैमा जान्छ, त्यसैमा प्रश्न आउँछ र त्यसमा बोल्नुपर्ने हुन्छ। र फेरि यो अदालती प्रक्रियामा गइसकेका विषयहरूमा स्वयं आफैले धेरै बोल्नु पनि त्यति उचित पनि हुँदैन। त्यो भएको हुनाले त्यहाँ अलिकति तपाईँको डिस्टेन्स मेन्टेन भएको हो, यसलाई चाहिँ गुमनाम भएको अथवा योजनाबद्ध रूपले गुमनाम भएरै चर्चित हुन खोजेको भन्ने अर्थमा बुझिनु हुँदैन।
होइन, किन भन्दा पछिल्लो समय जसरी उनीमाथि एकपछि अर्को जिल्लामा मुद्दाहरू चले होइन, उनले करोडौँको धरोटी तिर्न पर्ने परिस्थिति सिर्जना भयो। एक तोपकाले त के भनिरहेछ भने मिसन 84 भन्दै हिँड्ने रास्वपा अथवा अब चाहिँ हामी रास्वपामा बहुमतको के 84मा बहुमतको सरकार बनाउँछु भन्ने रवि चाहिँ उनले आफ्नो छवि ठ्याक्कै देखे, उनी आफै अब सडक अथवा बाहिर आउन नसक्ने अवस्थामा भएर यसरी गुमनाम भएको हो भन्ने पनि चर्चा हुन थाल्यो है एक तहमा चाहिँ।
यो होइन होइन, यो यस्तो छ।
यसले कतिको सत्य हो, यो भनाइ कतिको सत्य हो भन्नुहोस् त?
यसमा चाहिँ के छ भने यी अनेक खाले चर्चाहरू छन् कि, यी अनेक खाले चर्चाहरू छन्, तर वास्तविकता के हो भने जस्तो हिजो बोलेको सन्दर्भमा केही पार्टीका नेता कार्यकर्ताहरूले प्रष्ट रूपमा भने नि, रवि लामिछाने धेरै बोलेर बिग्रेको हो, उसले हाम्रो कुरा सुनेका भए, होइन, बुझिदिएका भए, यस्तो चर्को चर्को बोलेर आफूलाई चुक्ले नो भनेर नभनिदिएका भए यो स्थिति आउँदैन भनेर भनिसक्यो। अब अलिकति रणनैतिक हिसाबले पनि प्रस्तुत हुनुपर्छ। एउटै पाटोले एउटै तरिकाले सधैँ राजनीति अगाडि बढ्छ भन्ने देखिएन भन्ने त अलिकति त बुझाइ पनि हुन्छ नि त। समय, सन्दर्भ र परिस्थितिले धेरै कुराहरू सिकाउँदै लिएर जान्छ र अलिकति म्याच्युरिटी पनि गेन गर्दै लिएर जानुपर्छ र त्यो सिकाइबाट थप अब कसरी प्रस्तुत हुने भन्ने कुरा अलिकति धैर्यताका साथ पनि अगाडि बढ्नुपर्छ भन्ने हो कि।
भने यो कमजोरी होइन त्यसो भए, यसलाई यसरी बुझौँ, यो कमजोर भएर रवि आफूले आफूलाई कमजोर महसुस गरेर उनी भूमिगत भएको होइनन्, त्यसो भए उनी नफर्किने अभियानमा होइनन्।
यो कमजोरी होइन, त्यो त त्यसरी बुझ्नु हुँदैन। एउटा कुरा के हुन्छ भने एउटा नेतृत्व गर्ने व्यक्तिले, होइन, दुई कदम अगाडि चाल्नलाई कहिलेकाहीँ एक कदम पछाडि पनि हुनुपर्छ कि ब्याक पनि हुनुपर्छ। यसलाई यसै सन्दर्भमा बुझौँ। र यो त किनभने पार्टीका गतिविधिहरू रोकिया छन् र छैनन् नि त। हामी समग्रमा काम कारबाहीहरू पार्टीका बढेका बढै छन् नि त। अहिले हेर्नुहोस् त, सङ्गठन निर्माणका कुराहरू धमाधम सङ्गठन निर्माणहरू भइरहेछन्, वडा वडाका सङ्गठन निर्माणहरू भइरहेछन्, त्यसपछि जिल्ला हुँदै जान्छ, होइन, क्षेत्र पालिका क्षेत्र हुँदै तपाईँको सङ्गठन निर्माण कामहरू अगाडि बढिरहेका छन्, काम त रोकिएको छैन। त्यो भएको हुनाले यसलाई अहिले हामीले के बुझौँ भने यसलाई रणनैतिक हिसाबले नै बुझ्नुपर्छ। यो तपाईँको एक हिसाबले गुमनाम बन्नलाई अथवा आफूलाई आइपरेका ती जे जति किसिमका लान्छनाहरू लगाइए त्यसको चाहिँ डरले बस्यो भन्ने हिसाबले बुझिनु हुँदैन। यो
होइन, तपाईँको पार्टीका नेताहरू सांसदहरू पनि कतिपय के भनेका छन् भने अब रवि लामिछाने अथवा रवि दाईको इन्ट्री यसरी हुन्छ होइन, एउटा ज्वालामुखीको विस्फोट हुन्छ नि, त्यो तरिकाले अब रवि ब्याक हुन्छन्, त्यो कसैले चाहिँ थेग्न सक्दैन उनको चाहिँ पछाडि अहिलेको अब फेरि पुनरागमन भनौँ न, अथवा यो पछाडिको अहिलेको अवस्थामा चाहिँ पछि आउँदै गर्दाको अवस्थामा चाहिँ त्यो विस्फोट हुने तरिकाले उनी कुनै रणनीति बनाइरहेछन् र ब्याक हुन्छन् भनेका छन् कि।
ब्याक ए पुनरागमन
यसलाई कसरी लिने भन्नुहोस् त? यस्तै हुने हो, रविको फेरि पुनरागमनले राजनीतिमा एक किसिमको तहल्का पिट्ने खालको हुने हो, त्यो खालको रणनीति बन्दै हो।
होइन, सुन्नु न, यस्तो छ, तपाईँले अघि आफैले भनिसक्नु भएको छ कि उहाँ चुप्प लाएर बस्दाखेरि त तपाईँको एउटा तरङ्ग पैदा हुँदो रहेछ भने उहाँ फेरि ब्याक भएर आउँदाखेरि अझ तपाईँको भन्नुहोस् यी अदालती प्रक्रियाहरू यदि त्यसको उहाँको पक्षमा फैसला भएर ब्याक हुनुभयो भने त त्यसको तरङ्गै अलग आउँछ नि। तपाईँले अघि भनेकै त्यो कसले थेग्न सक्छ, कसले थेग्न सक्छ?
ठेक्न सक्दैन, ठेक्न सक्दैन।
त्यो थेग्ने भन्ने हुँदैन कि, आफैले साइड छोड्नुपर्छ कि। यो भनेको त अहिले हामी त बारम्बार भन्छ होइन, बाटो खोलिदिनुपर्छ, काम गर्न दिनुपर्छ।
ए बाटो रविलाई बाटो खोलिदिने, छोडिदिने।
रविलाई मात्रै होइन भने काम गर्छु भन्ने सबैलाई दिनुपर्छ कि। अहिले हामी यही हेर्नु न, तपाईँको महानगरकै बालनकै सन्दर्भ हामीले भन्न सक्दैनौँ, रविलाई मात्रै भन्ने होइन कि, काम गर्छु भन्ने जो कोहीलाई गर्नुपर्छ कि। अहिले त राज्यलाई पनि, अहिलेको सरकारमा जो बसिरहेका छन् उनलाई पनि गर्नु पर्थ्यो हो। तर दुःखद कुरा के भयो भने आफ्ना मान्छेहरूलाई चोख्याउने र अरूलाई समात्दै लिएर जाने, आफ्ना विरुद्ध बोल्नेलाई मात्रै त्यो धरपकड गर्ने र कारवाही गर्ने काम राज्यले गरेर न विरोध गर्नु पर्यो हो। विकास निर्माणका कामहरू गर्ने होइन, नयाँ नयाँ योजनाहरू लिएर आउने, त्यस्ता कुराहरूको प्रचार प्रसार गर्ने। ल हेर्नुहोस् त, अब त्यो अध्यादेश पारित भएन भनेर दल फुटाउने अध्यादेश लिएर आउने भन्दैछ। यस्ता यस्ता काम गरेर राज्य चाहिँ आफैलाई पतन गराउँदैछ। अनि त्यसपछि त अर्को जो कोही नयाँ आयो भने पनि, रवि मात्रै भन्दिनँ मैले, जो कोही नयाँ पनि नयाँ भिजनसहित आयो भने यिनलाई त पाखा लगाइहाल्छ त। त्यही भएर यिनले त बाटो छोड्न परिहाल्छ त त्यतिखेर। त्यो भएको हुनाले यो सन्दर्भमा चाहिँ के छ भने यी ठुला दलहरूले अहिलेसम्म तपाईँको अहिलेसम्म यिनीहरूले राम्रो काम गरे भए नयाँ दलको आवश्यकतै पर्दैन थियो होइन। यिनले काम गरेनन्, यिनले काम नगरेको भएर उब्जिएका पार्टी हुन् के यो भनेको, जस्तो रास्वपा, यी अरू नयाँ जुन दलहरू छन् नि त, यिनले काम गरेका भए नयाँ पार्टीहरू यसरी चुरमुराएर आउँदै आउँदैन थियो।
भनेको रविलाई बाटो छोड्नै पर्ने अवस्था र अब यी नेताहरूको अथवा अब हुनेछ परिस्थिति त्यो सिर्जना हुनेछ, यहाँको बुझाइ त्यो हो।
त्यो त हुन्छ
तर हेर्नुहोस् त, बाटो ठेक्ने एउटा ठुलो षड्यन्त्र हुँदैछ भनेको छ है।
नै
हेर्नुहोस् है, पर्सामा चाहिँ तपाईँको अहिलेसम्म मुद्दा दर्ता हुन सकेको छैन, होइन, मुद्दा दर्ता भएको छैन।
हो।
त्यहाँ कुनै रणनीति सरकारको पक्षबाट छ भन्ने तपाईँहरूका नेताहरू पनि बोल्दै आउनु भएको छ।
हो
त्यो त ठुलो एउटा चाहिँ दुर्घटना हुनसक्छ पनि भनेका छन् कतिपयले। फेरि कतिपयले प्रहरीले नै होइन त्यस्तो खालको दबाब छैन माथिबाट पनि भनेको छ।
नै यस्तो छ
फेरि यसलाई कसरी बुझ्ने भन्नुहोस् त?
होइन, दबाब हुन्छ कि हुँदैन भन्ने कुरा हामीले चितवनको घटनालाई हेऱ्यो भने हुन्छ। चितवनको त्यहाँको जिल्ला स्तरको न्यायाधिवक्ताको तपाईँको जुन उहाँले मुद्दा पेस गर्नुभयो, कमजोर मुद्दा पेस गरेको आधारमा उहाँलाई चाहिँ तपाईँको राज्यले कारवाही गर्यो होइन। दबाब हुँदो रहेछ कि रहन्छ? जहाँ पनि दबाब सिर्जना गर्न खोजिन्छ, यदि कहीँ कतै आफ्नो मनोविज्ञानले आफ्नो ज्ञानले चाहिँ कसैले काम गर्न खोज्यो भने, राज्यले भनेको मानेन भने, उसको माथिल्लो तहको निकायले भनेको मानेन भने उसलाई कारबाहीको डन्डा वर्षाइन्छ र त्यो कारबाहीको डन्डा वर्षाएर एक ठाउँमा डन्डा वर्षासी अर्को ठाउँको पनि तर्सिन्छ भन्ने मनोविज्ञान यिनीहरूमा छ।
भनेको त्यो तिनवटा जिल्लाभन्दा केही फरक अथवा केही मजबुत मुद्दा पर्सा जिल्लामा दर्ता हुँदै हो। त्यसो भए सरकारले गर्ने तयार गरे हो, त्यो आशंका तपाईँहरू गर्नुभएको हो?
चारवटा हो चारवटा जिल्लाभन्दा फरक र त्यो पनि राज्यले नियन्त्रण गरेर, हस्तक्षेप गरेर र आफू अनुकूलको व्याख्या गरेर। बुझ्नुभयो नि? यहाँ त व्याख्या जसरी गरे पनि हुन्छ कि, एउटै सन्दर्भलाई जसरी व्याख्या गरे पनि हुन्छ। किनभने ठोस आधार प्रमाण लिखितमले देखाउने एउटा कुरा छ, काल्पनिक हिसाबले यसो गरेको होइन भन्न पाइन्छ भनेर व्याख्या गर्ने सवालमा त व्याख्या त जे गर्दै पनि हुन्छ नि त, गरेको हो भन्दै पनि हुन्छ, गरेको होइन भन्दै पनि हुन्छ क्या।
होइन, हुँदै नभएको मुद्दा खोजेर दर्ता गर्नुपर्ने त्यो परिस्थिति चाहिँ राज्यलाई किन पर्छ भने कि तपाईँले जसरी भनिरहनु भएको छ नि, होइन, राज्यले केही न केही बुझ्दैछ भन्नुहुन्छ तपाईँहरू।
फेरि यो तपाईँको प्रश्न के भयो भने किन पर्छ भन्ने प्रश्न गर्नुभयो कि एउटा उदाउँदो शक्ति जसले उनीहरूको राजनीति खोसिदियो, जसले उनीहरूको खुट्टा लगलगाइदियो, कमाइदियो, अनि त्यो राजनीतिक शक्तिलाई रोक्नु परेन। यिनको यही रवैयाले 84 यिनको के हुन्छ भन्ने कुराको यिनीहरूलाई डर छैन, यिनीहरूले सङ्केत पाएनन्, पाए त सङ्केत त त्यही सङ्केतका आधारमा रवि लामिछानेको खुट्टा रोक्न परेन, अगाडि बढ्न लागेको खुट्टालाई।
भनेको पर्सा जिल्लामा
पर्सा जिल्ला मात्रै होइन, यो समग्र प्रक्रिया तपाईँको पोखरादेखि भएको सुरु भएको प्रक्रिया होइन, तपाईँको त्यसैको कडीको रूपमा आएको होइन। तर फेरि पनि हामीले भनेको के हो भने यदि कहीँ कतै रवि लामिछानेको संलग्नता छ भने न्यायिक प्रक्रियाले अगाडि बढाउने कुरामा हामीले नाइ नस्ते विरोध गर्न खोजेको होइन नि। तर राज्यले यसरी प्रस्तुत भइदियो कि उनीमाथि कारवाही गर्ने नाममा उनको खुट्टा रोक्न खोज्यो, तर त्यसैसँग सम्बन्धित अरू मान्छेहरूका बारेमा किन चाहिँ मौन छ त राज्य, किन आफ्ना मान्छेहरूको बारेमा मौन छ त राज्य? यो त प्रश्न उठ्यो नि, यसको जवाफ त राज्यले दिनु पर्यो नि त होइन। यी यावत प्रश्नहरूको जवाफ नदिएसम्म हामीले के भन्ने?
हामीले हाम्रो नेतालाई संरक्षण गर्नलाई यो भाषा बोलिराखेको होइन।
भनेको पर्सा जिल्लामा केही पाक्दैछ भन्न सक्ने, सोझै रूपमा अनुमान लाउन सक्ने अवस्थामा यहाँहरू हुनुहुन्छ। त्यसो भए
सुन्नु न, राज्य खोतली खोतली गइराखेको छ कि जे भेटेको छ त्यसका आधारमा केही गर्न सक्ने स्थिति देखाएको छैन, बुझ्नुभयो नि।
राज्यले फेरि त्यस्तो खालको आधिकारिक रूपमा त्यस्तो स्टेटमेन्ट पनि त आएको छैन नि कि पर्सा जिल्लामा यो खालको कारणले मुद्दा दर्ता नभएको अथवा यो खालको चाहिँ तयारी गर्दै भन्ने खालको कुरा पनि त आएको छैन।
सुन्नु न,
तर तपाईँहरूले आफैले मनगढन्त रूपमा भनेको कुरा हो, यसलाई कसरी आम जनताले पत्याउने भन्ने पनि होला नि त फेरि।
सुन्नु न, अब तपाईँ आफै भन्नुहोस्, पर्सा जिल्लामा अस्ति नै हाम्रो सभापतिलाई लग्या होइन, छानबिनको प्रक्रिया त्यहाँ छानबिन गरेर उहाँलाई सोधपुछ गरेर पठाएको होइन, पठाएको हो नि त।
हो।
डकुमेन्टहरू त सबै त्यहाँ भइसक्यो होला नि त। मुद्दाको प्रक्रिया अगाडि बढाउन यत्रो समय किन लाग्छ, के का लागि लाग्छ भन्नु न? कति चाहिँ अध्ययन गर्नुपर्छ, कति चाहिँ छानबिन गर्नुपर्छ।
राज्यले फेरि मुद्दै नचलाउनु पनि त सक्ला नि, सोधपुछको लागि लगे पनि हुनसक्छ।
हो, त्यो नचलाउने हो भने
यसलाई आरोपै लगाइहाल्छ, तपाईँ आरोपै लगाइहाल्नु पर्ने परिस्थिति
होइन, यसलाई आरोप भनेर नभन्नुहोस् कि त्यो किन ढिलो गरिरहेछ। नलाउने हो भने यति आधार प्रमाण देखिएन भएन भनिदिए हुन्छ नि त, होइन?
भएन भन्ने त सक्यो नि त,
भएन भनिदिए हुन्थ्यो नि त। लाउनै पर्छ भन्ने पनि कहाँ छ र? हामी त लाउनु पर्छ भनेको छ र छैन नि। होइन भने ल यत्रो समयसम्म ल सबै ठाउँमा भइसक्यो, कसैलाई चाहिँ तपाईँको आएको एकै दिनमा तपाईँको मुद्दा लाउनेदेखि लिएर सबै चिज गरेर छोड्नेसम्मको भ्याइन्छ, कसैलाई चाहिँ तपाईँको महिनौसम्म झन् होइन, महिनौ अब त लगभग वर्षौँ दिन भन्ने बेला हुन थालिसक्यो भन्नुहोस् त।
महिनौ दिनसम्म भयो।
यस्तो पनि हुन्छ। त्यही कानुन अन्तर्गत रहेर काम गर्ने निकायको फरक फरक रवैया यस्तो पनि कहीँ हुन्छ? त्यही भएर त हामी बोल्छौँ त। हामी
भनेको राज्य कतै न कतै रवि विरुद्धको प्रमाण सङ्कलन गर्न खोजिरहेको हो कि भन्ने डर पनि छ त्यसो भए तपाईँहरूलाई।
प्रमाण सङ्कलन त गर्न खोजेको, त्यसमा केही पनि त्यो दुविधै रहेन, खोतली खोतली हेर्न खोजेको कि कहाँ के भेटिन्छ भनेर, कहाँ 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 के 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 संयन्त्रहरू जोड्ने हुन्छ, लिङ्क जोड्न खोजिरहेछन् कि यिनीहरूले, यसो होइन कि उसो होइन कि ऊ हो कि ऊ हो कि, यसलाई कसरी सब बढीभन्दा बढी फसाउन सकिन्छ भनेर राज्य लागेको लागै छ। स्थिति त्यही हो।
तपाईँहरूले राज्य लायो भन्नुहुन्छ, फेरि यहाँ नयाँ एउटा
सीता ढकाल, गैँडाकोट 1 नम्बर। मलाई त यो समस्याहरू त विभिन्नहरू थिए। यो घाँटी एकदम धेरै सुक्खा हुने, जे खाए पनि मुखमा थुकै नआउने के, घाँटी त्यसै टाइट हुने, पानी खायो एकैछिनपछि मुखमा थुक हुने तर घाँटी चाहिँ सुक्खा हुने। सरकारी हस्पिटलमा नि गएँ अनि मलाई त्यो औषधि खाएर सन्चो भएन।
कति।
त मैले रेडियोहरू सुन्दा पनि वैदिकमा एकदम सन्चो भएका खबरहरू मैले धेरै सुनेकी थिएँ। अब त्यहाँ सन्चो हुने भएछ भने त्यहाँकोले हुन्छ, नत्र अन्तकोले मलाई चाहिँ हुँदैन भनेर गएकी। नभन्दै मेरो विश्वास मैले जे बोकेर गएको थिएँ त्यो मैले पूर्ण पाएँ। हाम्रो लागि यो भगवानले दिएको वरदान हो भन्छु कि मैले। भगवानले दिएको औषधि त कुनै बनावटी होइन, यो एकदम सत्य हो।
सम्पर्क वैदिक आयुर्वेद सेवा प्रणाली।